आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला उल्लाबारी फोकस टिभी हेरिरहनु भएको छ। म कार्यक्रम प्रस्तुता विवेक माग्छु। आज मैले करिब 1.5 देखि 2 महिनापछि इस्माइल धिमाल भुइँकटहरलाई तपाईँहरूमाझ लिएर आएको छु। इस्माइल धिमालको पढाइको स्थिति र घरको कुराहरू अनि त्यसैबिच हामी इस्माइल धिमालले को आउन लागेको एउटा चलचित्रको विषयमा पनि थोरै इस्माइल धिमालसँग बुझ्नेछौँ। स्वागत छ इस्माइलजी तपाईँलाई।
मसँग स्वागत छ।
के छ आजभोलि हालखबर?
ठिकै छ,
पढाइ कस्तो चलिरहेछ?
राम्रै चलिरहेको छ।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजभोलि राम्रै।
राम्रै। घर कतिको जाँदै हुनुहुन्छ?
घर एकचोटि जाँदैछु अनि घर त मेरो राम्रै छ।
अनि पढाइ कस्तो छ? आज हामी सुरुमै पढाइको कुरा गर्छौँ है त।
पढाइमा त राम्रै छ अनि पढाइमा राम्रो भयो अनि म फर्स्ट भएँ पढाइमा।
फर्स्ट हुनुभयो? अहिले सेकेन्ड टर्मिनल एक्जाममा फर्स्ट हुनुभएको?
भएको।
ल बधाई छ तपाईँलाई। What is your name भन्दा के भन्नुहुन्छ?
My name is Ismail Dhimal.
What is your father name?
My father name is Ram Dhimal.
What is your mother name?
My mother name is Sita Dhimal.
What is your principal name?
My principal name is Deepak Neupane.
What is your school name?
My school name is Bethel Educational Academy.
आमा धेरै कुरा सिकिसक्नु भएछ त तपाईँले त नि।
अनि मेमहरूले सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ? अनि क्लासमा कतिको चकचक गर्छ इस्माइल धिमाल?
धेरै सक्छ गर्छु।
धेरै चकचक गर्नुहुन्छ। अनि यति राम्रो पढाइ रहेछ, अब पढाइलाई कसरी अगाडि बढाउने सोच छ?
पढाइलाई राम्ररी नै अगाडि बढाउने।
अनि तपाईँले एउटा फिल्म खेल्नुभयो भन्ने सुन्नमा आएर हामी इन्टरभ्यू गरिरहेको छौँ। कुन फिल्म खेल्नुभयो?
यो फिल्म राम्रै छ, सबै राम्रै छ।
के छ चलचित्रको नाम तपाईँको फिल्मको?
अक्षर छ।
ए कहाँनिर सुटिङ भएको यो?
यो अक्षर।
को को खेल्नु भएको छ यो भिडियोमा?
यहाँ करण अनि
सुटिङ गर्दा के के याद छ तपाईँलाई? कहाँ कहाँ सुटिङ भयो? के के गर्नुभयो सुटिङमा?
सुटिङमा घुम्दा अरू यसो यसो गरेको घुम्दा घुम्दा
ए कहाँ कहाँ के के रमाइलो गर्नुभयो त नि?
सबैतिर रमाइलो गरेर आएको घुमेर।
अब एक्टिङ चाहिँ सिकेको छ कि छैन अहिले इस्माइलले?
एक्टिङ त सिकाउनु भएको छ होला।
सिकाउनु भएको छ? डान्सहरू अस्ति घरको उद्घाटनको दिन पनि पुरा इस्माइल धिमाल नाचेको भिडियोहरू आइरहेको थियो। नाच पनि सिक्नुभयो?
अनि सिकेको।
अनि कतिको नाच्नु मन लाग्छ?
मलाई राम्रै नाच्न मन लाग्छ।
राम्रै नाच्नु मन लाग्छ। अनि घर बनाउने सम्पूर्ण सहयोगीदाताहरूलाई के भन्नुहुन्छ?
मेरो यो भिडियोहरू सुनेर राम्ररी बनाइदिनुहोस् भन्न चाहन्छु।
होइन, घर बनाउने सहयोगीहरूलाई क्या?
घर बनाउने सहयोगहरूलाई, मेरो घर बनाउने सहयोगहरूलाई राम्रै भन्न चाहन्छु। सकेर म सहयोगलाई राम्रै धन्यवाद भन्न चाहन्छु। अनि अरू
अनि अहिले तपाईँको साथी अशोक दर्जीको दोस्रो गीत सुन्नुभयो?
सुनेको
थोरै गाइदिनु सक्नुहुन्छ? गाइदिनुहोस् त ल।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, दुवै अति जरुरी छ जिउन पाउन जानलाई, गाह्रो परो छुट्याउन एक्लै छुछन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मैले दोस्रो गीत भनेको चौरीको चाम्रो छुर्पी सुन्नुभएको छ?
त्यो त आउँदैन।
थोरै थोरै गाउन सकिन्छ? थोरै, जति आउँछ त्यति।
चौरीको चाम्रो छुर्पी कोही छैन संसारमा, तिमी जस्तै के थाहा छैन,
तिमी जस्ती राम्री कोही छैन संसारमा।
तिमी जस्तै राम्री कोही छैन संसारमा।
अनि अहिले दोस्रो भिडियो पनि गरिसक्नुभयो, अनि पछि गएर चाहिँ के बन्ने योजनाहरू छ?
यो हिरै भन्ने,
हिरो बन्ने? कस्तो खालको हिरो बन्ने?
राम्रै भन्ने नि,
यता लभ खालको फिल्महरू बनाउने कि एक्सन फाइट गर्ने कि कस्तो खाले हिरो बन्ने इच्छा छ?
एक्सन फायर गर्ने
एक्सन फाइट गर्ने? अनि एक्सन गर्न आउँछ त?
आउँदैन, सिकाउनुहुन्छ होला आएन भने।
आएन भने सिकाउनुहुन्छ? कस्तो कस्तो एक्सन चाहिँ मनपर्छ भुइँकटहरलाई?
मलाई फाइट खेलेको मनपर्छ।
हिरोले हिरोलाई कुटेको कि कस्तो?
होइन, कुटेको चाहिँ।
गुन्डालाई कुटेको चाहिँ मनपर्छ? गुन्डालाई कुटेको मनपर्छ?
मनपर्छ।
हिरोले गुन्डालाई कस्तो कसरी कुट्यो भने चाहिँ मनपर्छ भुइँकटरलाई?
अब जस्तो उल्टी जामा हानेपछि यो गुन्डा मऱ्यो भने त्यस्तै लाग्छ।
गुन्डा मऱ्यो भने अनि भुइँकटरले चाहिँ पछि गएर गुन्डाहरूलाई कसरी फाइट हान्छ त?
अनि त्यसरी नै खुट्टा हातहरूले हान्छु।
खुट्टा हातहरूले हान्ने। अनि दिदी त कराटेको मेडलिस्ट होइन? अनि दिदीले सिकाउनुहुन्न त?
सिकाउनु हुँदैन। अस्ति सिकाउनु भएको थियो होइन, अनि अब लग्नु हुँदैन कि हुँदैन मलाई पनि थाहा छैन।
अनि गोल्ड मेडलिस्ट दिदीको भाइलाई अनि एक्सन त आउँछ होला नि त अलिअलि त। अनि
आउँछ होला, सिकाउनु भएको छ नि त। अस्ति मेरो दिदीको साथीलाई सिकाउनु भएको थियो नि त।
त्यो हातले हान्नु पऱ्यो भने कसरी देखाउँछ? लु देखाउ त, यिनीहरू कसरी देखाउँदो रहेछ हातले मात्रै, हातले एक्सन, एक्सन गर्नु पऱ्यो भने ल 1 2 3 गो ल। अनि कराटेमा त अनि साउन्ड चाहिएन गुन्डालाई कुटेको?
गुन्डालाई कुटेको
हिरोलाई कुट्दा कसरी कुट्ने? हे गर्दै ल त।
है
अरू
अनि अर्को कस्तो एक्सन पनि आउँछ उभिएर यस्तो खाले एक्सन।
यस्तो ल देखाउनुहोस् त।
है
ल सम्झिनु कि यो क्यामेरा चाहिँ तपाईँको गुन्डा हो, लु हाने जस्तो गर्नु त ल कसरी हान्नुहुन्छ? फेरि अरू हातले। आम्मा भुइँकटर। अनि त्यो डान्स चाहिँ कहाँ सिक्नुभएको तपाईँले त्यो उद्घाटनको दिन नाचेको गीतको?
डान्स चाहिँ अनि त्यो डान्स टिचरले हामीलाई नाच्नु भन्नुभएको थियो त्यतिखेर। मेरो घर उद्घाटन थियो नि त त्यतिखेर, मेरो घरको उद्घाटन।
कुन गीतमा नाच्नु भएको थियो भन्नुहोस् त ल?
कालो टोपी भड्काउने।
त्यो गीत गुनगुनाउन आउँछ?
हजुर,
गुनगुनाउँदै एक्टिङ गर्न आउँछ?
गीत गाउन चाहिँ आउँदैन,
त्यो मैले गुनगुनाइदिएँ भने तपाईँले नाच्न सक्नुहुन्छ?
म सक्दिनँ, सिकायो भने चाहिँ नाच्न सक्छु क्या।
सिकायो भने चाहिँ नाच्न सक्छ। अनि आजभोलि के छ त अनि स्कुलको होस्टेलको साथीहरूको हालखबर, स्कुलको हालखबर?
मेरो साथीहरूको हालखबर ठिकै छ, राम्रै छ,
राम्रै छ? सबैजनासँग मिलेर पढ्छ कि बदमास चाहिँ गर्छ भुइँकटरले?
सबैजना मिलेसँग पढ्छौँ।
मिलेर पढ्छ। जस्तो पछि गएर सानो सानो सबै मान्छेले चाहिँ होइन, म चाहिँ पछि गएर डक्टर बन्छु, इन्जिनियर बन्छु, बिजनेसम्यान बन्छु भन्छ। भुइँकटर चाहिँ किन हिरो नै बन्न चाहेको?
मलाई त्यस्तै मनपर्छ।
हिरै बन्न मनपर्छ? अनि पछि गएर हिरो भएन भने चाहिँ के बन्छ त फेरि?
मोडल नै भन्छु।
मोडल। अनि मोडल र हिरो त उस्ता उस्तै होइन त?
अनि त्यस्तै मनपर्छ, दुइटै मनपर्छ।
दुइटै मनपर्छ। अनि अहिले बुवा आमा के गर्दै हुनुहुन्छ घरमा?
बुवा आमा काम गर्नु हुँदैछ होला घरमा चाहिँ। अनि बुवा अस्ति म उयो सामान लिएर आउनु भन्नुहुँदैछ, अनि जानुभयो होला।
घरमा जस्तो होस्टेलमा चाहिँ तपाईँलाई कतिको माया गर्नुहुन्छ?
होस्टेलमा राम्रै माया गर्नुहुन्छ
यहाँ होस्टेल स्कुलमा सबैभन्दा माया कसको लाग्छ भुइँकटरलाई?
मलाई दिपक सरको।
दिपक सरको चाहिँ के कसरी माया लाग्छ?
अनि दिपक सरले राम्ररी पढाइराख्नु भएको छ,
राम्ररी पढाइरहनु भएको छ? कहिलेकाहीँ दिपक सर त गीत पनि गाउनुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, सिकाउनुहुन्छ कि हुन्न?
सिकाउनुहुन्छ अलिअलि।
कुन कुन गीत गाउन सिकाउनुहुन्छ?
त्यही मन बिनाको धन गीत सिकाइदिनुहुन्छ एकचोटि, अरू त थाहा छैन।
अनि अरू? अरू चाहिँ थाहा छैन। तपाईँले दृश्यमा हेरिरहनु भएको छ इस्माइल धिमाल भुइँकटर। उहाँ धेरै बोल्न चाहिँ सक्नुहुन्न, यद्यपि उहाँ शालीन हुनुहुन्छ। पढाइमा पनि अहिले अब्बल भइसक्नु भएको छ। सेकेन्ड टर्मिनल एक्जाममा उहाँ क्लास फर्स्ट हुनुभएको छ। अनि क्लास फर्स्ट हुनुभएछ, अब स्कुल फर्स्ट पनि हुने होला नि त होइन?
अब यो राम्रो होमवर्क दिएपछि हुनुपर्छ, राम्रै होमवर्क, राइटिङ राम्रो बनाउनुपर्छ अनि हुन्छ।
एबिसिडी क ख त पुरै आउँछ होला अब त होइन?
1 2 पनि आउँछ, कप्रिका पनि आउँछ, अनारा पनि आउँछ।
अनारा पनि आउँछ? यो देशको राष्ट्रिय गाना आउँछ? राष्ट्रिय गाना
राष्ट्रगान त थाहा छैन।
स्कुलमा गाउनुहुन्न राष्ट्रिय गाना?
गाउँदिनँ,
सयौँ थुङ्गा फुलका हामी भन्ने
आउँछ, तर अलिअलि आउँछ।
ल गाउनु त थोरै। ल
सया थुङ्गा फुलका हामी एउटामा नेपाल सार्वभौम फैलिएका मेची महाकाली, पथिकृत कोटी कोटी सम्भाराको आचरा, वीरौको रगतले सुगटल आचल, ज्ञान भूमि शान्ति भूमि तल पर हिमाल, अखण्ड र हाम्रो मातृभूमि नेपाल, बाउ जाति भास्कर धर्म संस्कृति चालिसा र अग्र हाम्रो जय जय नेपाल।
अलिअलि बिगार्नु हुँदो रहेछ, नत्र त पुरै आउँदो रहेछ नि यो तपाईँलाई। यो पनि
अनि अलि त मिस्टेक गर्छु नि त,
अलिअलि मिस्टेक हुन्छ, थोरै थोरै मिस्टेक त भइहाल्छ नि मान्छेमा। मजाले सिक्नुपर्छ, पढ्नुपर्छ है त। अनि भुइँकटहरको अक्षर चलचित्रमा चाहिँ हिरोइन चाहिँ को छ?
हिरोइन छैन,
हिरोइन छैन?
छ तर नानी छैन, नानी परेको छैन।
नाम थाहा छैन हिरोइनको? कस्तो छ हिरोइन चाहिँ?
राम्रै छ,
राम्रै छ। भुइँकटहरलाई मन पर्दैन क्या?
मनपर्छ।
मनपर्छ? अनि पछि दुईजना सँगै फिल्म पनि खेल्ने होला नि त, दुईजना खेल्ने हो?
खेल्ने
फिल्म चाहिँ फाइट मात्रै बनाउने,
फाइट पनि फाइट चाहिँ धेरै नबनाएर अलिअलि बनाउनु, मोडल पनि पर्ने।
मोडल पनि बन्ने, मोडलिङ पनि गर्ने। मोडल चाहिँ कस्तो मोडल मनपर्छ? ऱ्याम्प मोडल, म्युजिक भिडियो खेल्ने मोडल?
मलाई नि म्युजिक उयो त्यो
म्युजिक भिडियो,
मनपर्छ त्यो।
म्युजिक भिडियो खेल्ने मान्छे मनपर्छ? जस्तो अस्ति दिपक सरले एउटा म्युजिक भिडियो खेल्नुभयो, कस्तो लाग्यो भिडियो हेऱ्यौ?
हेरिनँ
हेरेको छैन अहिलेसम्म?
त्यो उयो भिडियोमा चाहिँ बोलेको मात्रै हेरेको छु।
कुन चाहिँ?
त्यो तपाईँहरूले बोलेको दिपक सरलाई तपाईँलाई उयो के के बोल्नु लागेको त्यो चाहिँ हेरेको छु।
हामीले बोल सुन साइली भन्दै एक्टिङ गर्न लगाएको
त्यो चाहिँ गीत सुनेको छु।
त्यो चाहिँ सुनेको छ। अस्ति शिल्पा पोखरेल जस्तो ठुलो हिरोइनसँग खेलेको भिडियो चाहिँ हेर्नु भएको छैन तपाईँले? हेरेको छैन? अनि दिपक सरले देखाउनु भएको छैन?
मलाई पनि थाहा छैन होइन त्यो के हो।
ए सरलाई मोबाइलहरू माग्दैन होला नि त भुइँकटहरले, भला आदमी छ होला होइन, त्यो भएर हो
त्यो म कहिले माग्दिनँ नि त।
माग्दैन। अनि मोबाइलहरू चलाउनु मन लाग्दैन, गीतहरू सुन्नु मन लाग्दैन कि पढ्ने मात्रै मन लाग्छ?
हजुर।
पढ्नु मात्रै मन लाग्छ? आमा भनेपछि त इस्माइल धिमाल भुइँकटहर त ठुलै मान्छे बन्ने हो कि क्या पछि गएर
बन्ने
बन्ने? हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ सबै दर्शक हेरिरहनु हुने दर्शकलाई?
सबै दर्शकलाई मेरो भिडियो हेर्नुहोस्, राम्ररी हेरिदिनुहोस्, मेरो भिडियोलाई राम्रो बनाइदिनुहोस् भन्न चाहन्छु,
कमेन्टहरू पनि गरिदिनु भन्नुहुन्छ।
भन्छु।
ल यतिन्जेल तपाईँले हामीलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
Welcome. दर्शक पनि यति बेला हामीसँग इस्माइल धिमाल भुइँकटहर हुनुहुन्थ्यो। भुइँकटहरको भिडियो अक्षर चलचित्र केही दिन पश्चात रिलिज हुने जानकारी पाएसँगै हामीले यो भिडियो निर्माण गरेका हौँ। उहाँको इन्टायर टिमसँग पनि, त्यस चलचित्रको इन्टायर टिमसँग पनि हामी कुराकानी जोड्ने नै छौँ। आजलाई भने हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते।